Welcome back to new video. र आजको भिडियोमा फेरि पनि तपाईँहरूलाई फेरि स्वागत छ। र गर्मीले हामीलाई गाँड मारेछ है, यस्तो गर्मी छ। यस्तो गर्मीमा हामी 5 किलोमिटर हिँडेर भर्खर भर्खर 6 किलोमिटर, अब 6 किलोमिटर पुग्दैछौँ। हामीहरू गर्मीमा चाहिँ यस्तो रेस हानिरहेछौँ कि गर्मीमा चाहिँ हामी कति हिँड्न सक्छौँ त?
नचुइने ठाउँमा त पसिना आयो।
हाँ?
नचुइने ठाउँमा त पसिना आयो।
सुन्नुभयो किन तपाईँहरूले? नसुन्नु भएपछि म फेरि भनिदिन्छु, नचुइने ठाउँबाट पसिना आइरहेको छ, जस्तै कि यस्तो यस्तो कञ्चनबाट, यस्तै यस्तै कानबाट,
कान। बाङ्गो।
पानबाट। यस्तो गर्मी भइरहेछ, हावा पनि लागिरहेन, अलिअलि लागिरह, तर ठिक छ। गर्मीमा हामी कति हिँड्न सक्छौँ त भनेर हामी चाहिँ यो हिँड्ने प्र्याक्टिस गरिरहेको है। खासमा चाहिँ प्र्याक्टिस गरेको हो। गर्मीमा चाहिँ कतिको हिँड्न सकिएला त, हिँड्न सकिन्छ त के गार फट्छ कि फट्दैन, कतिको कतिको फट्छ त भनेर यसो
काटीको पसिना आइक्यो धेरै बाटो।
चेकिङ हान्नलाई हो। पसिना आइसक्यो, गाड त लास्टै फट्दो रहेछ, फटी पनि सक्यो।
मुजीको आफ्नै बस हो, दुई घर हो।
हँ? अँ, थारूहरूको यस्तो यस्तो घर हुन्छ, खतरा खतरा बनाइसक्यो यार, औडा बनाइसक्यो।
चिया पानी, चिया पानी भन्छ यिनीहरूको, चिसा पानीलाई चिया पानी।
चिसो पानी, चिसो पानी होइन बरु, अँ क्या चिसो पानी।
अब चिसो पानी खान्छन् त्यो त गएर अब डुल्ला केही छैन।
माथि जाऊ न अङ्कल,
माथि के
अङ्कलहरू अब गइहाल्छन्।
अङ्कल गयो त के हुने?
के पानी खाने त्यहाँ?
ऊ छैन होइन त्यो
के नै पर्न गएछ त। लगाए अब हामीहरू
सो इधर देखा थोडा देख्या छु।
चो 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 घर पुगेपछि, अब हामी घर पुगेपछि देखाउँछौँ। हाम्रो गाँड धेरै फाटिसकेको छ। यस्तै गरेर साइकलमा हिँड्नु परेको भए त झन् हाम्रो झन् गाँड लोत्ती हुन्थ्यो, हामीहरूलाई त मरिजान्थ्यौँ होला यार। एउटाले पेल्नु पर्ने, झन् बसेको पछाडि झन् पेलेछ साइकलमा, झन् त्यहीमा भिडियो पनि बनाउनु पर्ने, कति हुन्थ्यो लौडा लसुन।
म पनि भिडियो बनाउँछु।
ल ठिक छ, घर पुगेपछि देखाउँछौँ। अब अहिले चाहिँ लास्टै गरिम भयो। ओ my God, हाम्रो घर नजिक आउनु लागिसकेको छ guys.
Hello guys, welcome to vlog guys.
हामीले अस्ति नै लिची चोरेको उतानिर पछाडिबाट हो।
कञ्चनपुरमा त गर्मी यस्तो छ।
अनि गाइज हामीले अस्ति नै लिची चोरेको घर चाहिँ उतानिर पारिगयो, लिची हन्टिङ हानेको।
छोडेस्।
लिची चोरेर अनि ऊ उता त्यहाँनिर गएर ऊ त्यो बाँसको झाडीबाट भित्र गएर प्याच कि प्याच खाइदियो, मा पेट फुट्ने गरी हग्ने गरी लिची खाएर लिचीका खोस्टा सोस्टा त्यहाँ फाल्दै थियौँ होइन। अनि अस्ति नै
त्यो लिची खाएर लिचीको त्यो भित्रका गेडै ढेलबाट आएको थियो र मुजी आएको थियो।
गेडै आएको थियो। अनि त्यहाँ अनि त्यहाँपछि त्यहाँ गएर अस्ति नै चाहिँ चेकिङमा गएको थिएँ, त्यहाँ लिचीको खोस्टा सोस्टा पनि केही थिएन यार।
यसरी खुर्सानी
बकुल्ला आयो है गाइज, हेर्न सक्नुहुन्छ त्यहाँ ऊ त्यो बकुल्ला ऊ त्यहाँ,
कहाँ बकुल्ला है हिलोमा छ पाकमुला बकुल्ला कहीँ आउँछ?
ऊ त्यो बकुल्ला, ऊ त्यो बकुल्ला त हो त हो क्या,
मुजी चरा हो नि बकुल्ला होइन नि, होइन यस्तो हुन्छ मुजी बकुल्ला, अर्कै हुन्छ नि मुजी।
कस्तो हुन्छ त
यो त यति लामो हुन्छ त्यसको चुच्चा मुजी मान्छे
यो सानो बकुल्ला हो क्या यो,
खाना बकुल्ला हो र यो चरा नाम के अर्कै हो।
ठुलो बकुल्ला पनि आउँछ आउन त। बकुल्लाले आँखा निकालिदिन्छ अरे फेरि,
आँखा अलग्गै पुरा गेडा हो मुजी, आँखाका गेडा।
खाइदिन्छ अरे। ल गाइज जाँदैछ, म घर पुग्न लागिसक्यौँ है, खल्ला हो हाम्रो, खल्ला आइसक्यौँ। अब हामी पुग्यौँ है गाइज। मेरो मोबाइल लास्टै तात्तिएको, त्यही भएर मैले बन्द गरेँ एकछिन अहिले, पड्केला जस्तो भयो कि मेरो मोबाइल त।
पड्किला है पड्किला बम।
ल सो गाइज है, अब साँझको सो नाइट भ्यूमा हान्दैछौँ। यो बाख्रा, तिनवटा बाख्रा लगेर अब छोड्नु छ, तिनवटा बाख्रा माथितिर। अर्को बाख्राले हेरे यो अर्को बाख्रालाई पनि अब यसलाई पनि ठिक छ हाम्रो। आमा दुधै दुध हानिदिएर अहिले त दुध मिल्क हानेको ल हेर्न सक्नुहुन्छ। आमा नहानिदिएर मिल्कै। ल बना न त। ल गाइज यसको किल्ला सिल्ला खोलिदिउँ होइन।
अब दिनको भलग भनौँ होइन, साँझको भलग।
साँझको
साँझको भलक चाहिँ अहिले त गर्मी छैन, हेर्नुहोस् टक्क शीतलो भइरहेछ होइन। छ अहिले मौसम।
यसलाई यता यता मा
यता बाख्रा सार्न गएको आज अन्तिम घरमा गएको भएर।
कति उता उता जाँदा एकछिनै गाई चाहिँ किल्ला यसको निकाल्छु म पहिला। ल गाई जब हामी समातेर
यो बौला बाख्रा हेर्न, यहाँ खुट्टा बाँधेको, खुट्टा दियो त्यसको पुरै बाँधे।
रोक है गाई चाहिँ एकछिन है। गाई चाहिँ हामी बाख्रालाई यो हान
खुट्टा अट्का अनि त्यो खुट्टाइदिएन,
खुट्टा अट्काउँदो होला योमा।
खुट्टा हेर्न कहाँ।
आ खुट्टा कहीँ अट्किया छैन कि, त्यसै मासले नाटक गरिरह। लगाइ चाहिँ बाख्रा लिएर हामीहरू माथि जान्छ। म माथि गएर यो बाख्रालाई त्यहाँ छोडेर अनि फेरि तल आउनु पर्ने छ। अझ घर आएर फेरि अझ खाना बनाउनु पर्ने, अझ अर्को
ओ यो कसरी दिन्छ नि रिप्लाई?
के
रिप्लाई
त्यो कमेन्टमा रिप्लाई दाप्न दाबिराख्नु।
ए रिप्लेमा दबाउने, यहाँ जाने।
हाम्रो गाउँको बाटो एकदम खतरनाक होला, हेर्न सक्नुहुन्छ। गाह्रो छ जिन्दगीमा।
भिडियो मिल्दो रहेछ नि भिडियो।
मिल्छ होला। ल यसो गाई चाहिँ हाम्रो भाइले चाहिँ यहाँ खाना बनाउँदैछ।
त्यो त बड नुब्रो पाक्यो हो किन यो डढीको यार आँचातिर अलिअलि।
त्यो नचलाएर पनि गराउन सक्थ्यो। माटेको धेरै तेरो म नाकमा हान्छु फेरि यस्तै यहीँ मोबाइलबाट यस्तैतिर नाक भित्ता मलाई कचारिदिउँ। ल भ्लगमा स्वागत छ है तिमीहरूलाई पनि केटा हो।
त्यसलाई ऊ च्यालेन्ज छ अरे प्रकाशले मुजी 1v1 मा आइज अरे भन्छ माता।
केमा कस्टममा रे?
अँ।
सो गाइस चाहिँ यहाँ के भइरहेछ भने चाहिँ काम भइरहेछ होइन, हात पेली पेली। म चाहिँ यत्तिकै पानी हालिदिइरहेको छु डबरामा ल्याउँदै। कतिको पुग्यो, यत्रो छ यार अझै बाँकी यार, आम्मा यत्रो छ। कोही बेला सारी भ्याउने हो यत्रो। सुकेर हेर न, कहाँ फटाइ भइरहेको मोटर बिग्रेर। हामी चाहिँ यता छौँ, कता छौँ कता छौँ देखिएको छैन। ल गाइस आजको भिडियो यहीँ समाप्त हुन्छ। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि बिहान भइसकेको छ अहिले चाहिँ, भनिदिएको मैले, सुनाइदिएको, सुनाइदिन्छु म। Bye bye.